मैले अहिले गरेको क्षेत्रफल 3 रोपनीमा मेरो टनेल छ, 1 रोपनी चाहिँ ठिकै भाँचिराखेको छु। अरू अरू छेउबाली लगाएको छु, त्यस्तै बोडीहरू काउलीहरू त्यस्तो छ अहिले। अब अर्कोको ठाउँमा गाली बिजोरी सुन्दै सुन्दै अब जति खटे पनि काम जति गरे पनि गरेको छैन भन्ने उनीहरूले गाली बिजोरी गरेपछि त अब गाउँमै आफ्नै ठाउँमा नेपालमै गएर केही गरौँ भन्ने आफ्नो उद्देश्य हुँदो रहेछ। बरु अरू काम गर्ने राम्रै थियो, फर्निचरमा गरेको राम्रै थियो भन्ने थियो। राम्रो त के राम्रो, अरूको काम र आफ्नो काममा धेरै फरक पर्छ नि त। अनि नमस्कार, मेरो नाम चाहिँ रूपराज राई हो। यो व्यवसाय गरेको चाहिँ लगभग 1 वर्ष भयो। अब कृषि घर चाहिँ मेरो ओखलढुङ्गा मानेभन्ज्याङ गाउँपालिका पर्छ।
हजुरको घर चाहिँ
यो ठाउँलाई ठ्याक्कै भन्दा गोदावरी पर्छ, नगरपालिका गोदावरी हो, गोडमचौर 1 गाउँपालिका चाहिँ गोडमचौर पर्छ।
के के छ फार्ममा, कसरी सुरुवात भयो?
फर्ममा हाम्रो सुरुवात भनेको त त्यही हाम्रो मेन गोलभेडा खेती नै भनेर त्यसैमा हामी फोकस गरे हो। अहिले बन्डा, काउली, साग अनि काँक्रोहरू, फर्सी त्यस्तो हरेक करेलाहरू सबै नै त्यसो प्राय मेन चाहिँ हाम्रो त्यही गोलभेडा हुन्छ। मैले अहिले गरेको क्षेत्रफल 3 रोपनीमा मेरो टनेल छ, 1 रोपनी चाहिँ ठिकै भाँचिराखेको छु। अरू अरू छेउबाली लगाएको छु, त्यस्तै बोडीहरू काउलीहरू त्यस्तो छ अहिले। अहिले टनेलमा चाहिँ टनेल हालेको चाहिँ 3 रोपनी छ क्षेत्रफल, जम्मा 4 रोपनी अलिअलि समथिङ 4 रोपनी छ भनौँ न।
यति गर्नलाई लागत चाहिँ कति लाग्यो? कति लागत भयो सुरुवात गर्नु? के रह्यो?
लागत यति गर्नले हाम्रो लगभग 7 देखिको 8, 8.5 को मध्येमा त्यति 8 लाख त्यति लाग्छ।
पहिलो वर्षको अनुभव कस्तो रह्यो यो यसरी खेतीपाती गर्नुमा चाहिँ?
पहिलो वर्ष त खासै अब हामी किसानले त्यही अलि भाउ पायो भने त हुने हो, पर गएको वर्ष त गत वर्ष त भएन खासै, 10 रुपियाँ 12 रुपियाँ किलो भएर हामीले मार्की पऱ्यो। योपालि हामी पुरो माइनसमै छ, अझै होला 2 वर्ष जति त साउ उठाउनै गाह्रो होला पर्दा जस्तो छ। लोन निकालेर गरे हो, गर्नु 10 लाखको हो, तर 10 लाखमा त आफूले खाइ गरेर यहाँ लगानी चाहिँ पस्यो होला त्यस्तै 8.5 लाख। सुरुमा चाहिँ मेरो विचार चाहिँ गाई पालन गर्ने थियो, पशुपालनमा थियो। फेरि अनि आफ्नो मान्छे फेरि तरकारी खेती गरिराखेको छेमाहरू सबै यो हरिसिद्धितिर, अनि उनीहरूले भन्यो त्यही अब तरकारी खेती गर्नु, गाईमा अलि अब सासी जातमा के होला घटबट, तरकारी खेती गर्नु भन्नु। उनीहरूले गरिराखेको मान्छे अलिअलि अनुभव छ नि त उनीहरूसँग, के होला भनेर अब गरिराखेको मान्छेले पहिला पहिला गर्नेले जे होस् अनुभव पनि बटुलेर राम्रै भयो। उनीहरू कमाइ पनि तरकारी खेतीबाट आफ्नो परिवारलाई पाल्न धान्न अहिले त्यति जग्गा भाडा तिर्न त मेन्टेन सबै भइसक्यो, उनीहरूको त भयो। हामीले के होला भनेर गरेको, तर पोहोर हामी सुरुपटक स्टार्ट पनि भयो, भाउ पनि पाएन, लस चाहिँ लसमै छ। अब चाहिँ 2 वर्ष चाहिँ लाग्ला।
अहिले यहाँ फार्ममा चाहिँ को को भएर हेर्नुहुन्छ? तपाईँको छोराछोरी पनि छ जस्तो लाग्यो।
हजुर, परिवार हो हामी 4जना, हामी बुढाबुढी या 2टा छोरा छ परिवार। बाबुहरू त सानो छ, उनीहरूको स्कुल भयो, बुढाबुढी हामी 2जनाले अहिले भ्याइराखेको छ। जे होस्।
कति वर्ष हुनुभयो?
म अहिले 30 वर्ष।
30 वर्ष हुँदै गर्दाखेरि भर्खर 1 वर्ष भन्नुभयो यता तरकारी होइन?
हजुर
बाँकी 29 वर्षको अनुभव कस्तो रह्यो? कहाँ कहाँ कसरी अहिले 30औँ वर्षमा त यसरी तरकारी खेती गरिराख्नु भएको छ, त्योभन्दा अगाडि चाहिँ 29औँ वर्षसम्म चाहिँ कसरी यहाँसम्म आइपुग्नु र कसरी तरकारीमा लाग्नु, थोरै पृष्ठभूमिमा जान चाहेँ मैले।
हजुर, त्यसमा भन्दा त अब धेरै नै छ। त्यसमा भन्दाखेरि त सुरुमा त अब त्यही हो, अब गाउँले अब गाउँघरमा बस्यो हुर्कियो, अब त्यतिकै गाउँघरको दुःख, त्यही खेती कृषककै छोराछोरी त भयो, गाउँघरमै खेतीपाती हलो कोदालो गाईबस्तु हेर्ने त त्यसरी गर्दा गर्दै अब 3 वर्ष चाहिँ विदेशमा बस्यो। विदेश 2-3 महिना जाँदा हुँदाखेरि नै अब अनुभव भयो कि अब अर्कोको ठाउँमा गाली बिजोरी सुन्दै सुन्दै अब जति खटे पनि काम जति गरे पनि गरेको छैन भन्ने उनीहरूले गाली बिजोरी गरेपछि त अब गाउँमै आफ्नै ठाउँमा नेपालमै गएर केही गरौँ भन्ने आफ्नो उद्देश्य हुँदो रहेछ। अनि चाहिँ त्यही सोच थियो पहिले बाहिर बसेर गएर म नेपालमै कि त पशुपालन के लाग्छु कि बङ्गुर केही तरकारी खाउँ, यसमा चाहिँ म ध्यान दिन्छु गर्छु नै भन्ने एउटा सोच थियो। त्यो गर्दा गर्दै विदेश बसेर आएर अनि यो लगानी कहिले नहुने भयो, अब बुढाबुढी सल्लाह गरेर परिवार नै अब कहिले नहुने रहेछ, अलिअलि खर्च अब लोन सोन केही मिल्यो भने लिएर चाहिँ गरौँ भन्ने विचार भयो। अनि त्यसरी हामी चाहिँ यो तरकारी खेतीमा चाहिँ लाग्यो।
ओखलढुङ्गामै चाहिँ किन बस्न सक्नु भएन, किन सम्भावना रहेन त्यहाँ?
त्यहाँ पनि हाम्रो जग्गा जमिन प्रशस्तै छ, नभएको होइन भएको, त्यहाँ बस्ने त सकिन्थ्यो, तर हामी त्यहाँ पनि तरकारी गर्ने हो। हामी जस्तै त्यहाँ पनि उत्पादन गरेर बजार पाउने मेन कुरो बजार हुने हाम्रो हप्तामा एकचोटि बिहिबार हटिया लाग्छ, एकचोटि हप्तामा लग्यो हुन्छ सानो बजार, त्यो पनि एक दिनको हो। अब एक हप्तामा बिक्यो भने बिक्यो, बिकेन भने त्यसलाई अनि खेर जाने, त्यहाँ पनि उत्पादन त हुन्छ, नहुने नै हुने हो। तर मेन कुरो चाहिँ हाम्रो ओखलढुङ्गा चाहिँ बजार नपाएर।
अब त्यो लोन लिएर सुरुवात गर्नुभएको मान्छे होइन, यो चाहिँ अब छोडिदिउँ नगरौँ क्यारे, त्यस्तो फिल भएन?
अब त्यसरी हरेस एक वर्षमा त्यो भयो, त्यो पोहोर गएको वर्ष त्यो होला, यो वर्ष त नहोला भन्ने एउटा आफूले आँट लिएर पनि गर्नु पऱ्यो। अब त्यत्रो अब कसले छोडेर चाहिँ आफूले हरेस खाएर पनि त अब गयो त लोन त तिर्नु पऱ्यो, जसरी पनि छोड्दैन लोन। अब लोन त तिर्नै पऱ्यो, जसरी जसरी भए पनि अब यो वर्ष जस्तो नहोला भने एक साइडमा आफ्नो मन त बुझाएर अहिले पनि केही पोहोरको ढड्का त छ, 72 सालको भूकम्प आएको जस्तै एउटा ढड्का त लागिरहेको छ, केही नहोला भन्ने, तर त होला भन्ने एउटा आशाले अहिले पनि पोहोरको जस्तो जोस जागर लिएर चाहिँ गरी खटिराखेको छौँ जे होस्।
मैले थोरै यहाँ कनेक्सन गर्नु खोजेँ, अब विदेश जानुभन्दा यहाँ राम्रो भनेर भन्नुभयो होइन, तपाईँ ओखलढुङ्गामै गर्न पाएको भए बुढाबुवा आमासँगै बसेर पनि काम गर्न सकिन्थ्यो, पाइन्थ्यो होइन।
हजुर हजुर
अनि यहाँ घर परिवार गाउँ छोडेर नेपालमै रहे पनि गाउँ छोडेर यहाँसम्म आएर गर्नुभएको छ होइन।
हजुर।
यो भित्र पनि त एउटा पीडा छ नि, बाउ आमाले सम्झिँदाखेरि कसरी लिनुभएको छ यसलाई चाहिँ?
पीडा त तपाईँले भने जस्तै त्यो त पीडा भइहाल्छ। अब बाबुआमा सँगसँगै गऱ्यो भने सहनै राम्रो थियो। अब गाउँलाई चटक्क छोडेर पनि नमिल्ने, अब गाउँघरमा पनि अब इष्टमित्र सबैलाई हेर्नु पऱ्यो, मर्दा पर्दा सबै दर्दा जफाइ इष्टमित्र हेर्नु पर्नु। अब गाउँघरमा त्यो नि त्यतिकै छोडेर शून्य पारेर यता काठमाडौँ छिर्नु भएन। अब बाबुआमा अहिलेसम्म उनीहरूको पनि सकिरहेको छ, उनीहरूले पनि जे होस् गाउँ पनि हर्का उनीहरू त्यही कृषि नै उनीहरूको पनि खेतीपाती गरेर बन्दाकौली उत्पादन गरेर टाइम सिजन सिजनको तरकारी बजार लाग्दै अलि नुन तेलको मेलोमेसो गरिराखेको छ। अनि उनीहरू बाबुआमा गाउँमै आफ्नो पेट पाल्नको लागि गरिराखेको छ, हामी यता आफ्नो लागि आफ्नो आफ्नो परिवारको हामी लागिरहेको छौँ। यता पनि
कहिलेकाहीँ यसो बिहान बेलुका फोन गर्दाखेरि के भन्नुहुन्छ बुवा मम्मीले?
भन्नुहुन्छ नि त अब के कसरी जग्गा भाडा तिर्छौ, के गर्छौ, बाबुहरूलाई कसरी पढाउँछौ, अब राम्रोसँग गर्नु, के कस्तो छ बालीको अहिले लक्षणहरू, रोग लागेछ कि छैन, अब राम्रोसँग केयर गर्नु। हामी पनि अब यस्तो छ अहिले सबै महँगी महँगी, राम्रोसँग गर्नु, कसरी जग्गा भाडा तिर्नु सकेछ कि छैन, पछि फेरि जग्गा धनीले कराउला केही गर्ला, त्यो चाहिँ ख्याल गर्नु भनेर बाबुआमाले पनि सम्झाउँछ। हामी पनि यस्तो छैन, तपाईँहरू चिन्ता नगर्नु, हामी गरिराखेको छौँ, जे होस् यताउति गरेर सरसाफर गरेर पनि जग्गा भाडा चाहिँ तिर्न पुगिरहेको छ।
हिजो त कन्भिन्स गरेर सुरुवात गर्नुभयो, अहिले चाहिँ हजुरको श्रीमतीले चाहिँ के भन्नुहुन्छ?
उहाँ त अहिले त्यही त त्यति काम यसको अनुभव पनि छैन कृषि लाइनमा। उनले त भनिरहेको छ पहिल्यैदेखि मैले नगरौँ भने यस्तो गाह्रो छ भने अहिले काम गर्दा जसलाई पनि रिस उठिहाल्छ कामको। अब काम गरेर गर्दा गर्दै जाँदाखेरि आफ्नो अलिक दिमाग टाटेपछि त त्यही हुन्छ। अब बरु अरू काम गर्दा राम्रै थियो, फर्निचरमा गरेको राम्रै थियो भन्दै थियो, राम्रो त के राम्रो, अरूको काम र आफ्नो काममा धेरै फरक पर्छ नि त। अनि त्यसरी सम्झाइरहेको छ उनीहरूले।
तपाईँलाई केही भन्न मन लागेको मैले नसोधेको केही छुट्यो भने भन्न सक्नुहुन्छ?
त्यस्तो खासै छैन होला। अब त्यही होइन, हाम्रो कृषकलाई चित्त नबुझ्ने त्यो तरकारी भाउ अलिक त्यो नपाउँदाखेरि मात्र हो। अब त्यो चाहिँ नेपाल सरकारले केही गरिदियो भने जे होस्, मलाई मात्र होइन, यो नेपालमा जति प्रायः कृषकहरू छ उनीहरूलाई हामी सबैलाई चाहिँ नि यो सिजनमा चाहिँ तरकारीको भाउ चाहिँ नि लगभग 30 रुपियाँ किलोभन्दा कम पारिदिएन भने चाहिँ हामीलाई जग्गा भाडा तिर्न हामीले परिवार पाल्न ठिकै हुन्छ। त्योभन्दा तल 30भन्दा कम भइदियो भने चाहिँ म मात्र होइन सबैलाई कृषकलाई मार्किने छ। जग्गा भाडा उस्तै महँगो 20देखि लिएर 35सम्म 40सम्म पुर्याइसक्यो रोपनीको, भाडा तिर्नै गाह्रो छ। हामी 30-35को बिचमा पायो भने चाहिँ हामीलाई जे होस् सहज हुन्छ कृषि खेती गर्नेहरूलाई।